नमस्ते अगेन, फेरि हामी अब त्यही पेजमा आइपुग्यौँ र हामी अहिले यो बिजी कलर राख्ने कन्सेप्टमा छौँ। बिजी कलर अनि लाइट ग्रिन, यसरी बिजी कलर राख्थ्यौँ। मलाई त्यो ब्याकग्राउन्ड इमेजमा काम गर्न अलिकति अप्ठ्यारो भयो, त्यसैले गर्दा लाइट ग्रिन र ग्रिनको कम्बाइनेसन म युज गर्दैछु यहाँ। सबैभन्दा पहिला म केही ट्यागहरूको बारेमा अब सिकाउँछु, तपाईँलाई सिकाउन चाहन्छु म BR tag first. BR tag भनेको त्यस्तो ट्याग हो जसमा चाहिँ तपाईँले जस्तै college of software engineering पछि तपाईँलाई जस्तै ब्रेक गरेर तल लेख्न मन लाग्यो भने जस्तै टाढी चितवन भनेर नेपाल लेख्न छ भने यहाँ बिआर ट्याग लेख्नै पर्ने हुन्छ। समटाइम्स हामी यसलाई यसरी क्लोज पनि गर्छौँ। यो बिआर एउटा बिआर लेख्दा बिआर मात्रै लेख्दा नि हुन्छ, यो क्लोज गर्दा नि हुन्छ। यसरी बिआर लेख्यो भने अर्को त्योभन्दा पछाडिको टेक्स्ट चाहिँ तल झर्छ। बिआर ट्याग एउटा हुन्छ र सेन्टर पोजिसनमा लानको लागि अर्को ट्याग हुन्छ सेन्टर ट्याग। यसरी सेन्टर ट्याग हुन्छ। यसरी हामी सेन्टर टु सेन्टर गरिदियो भने नि हामीले यसलाई सेन्टर पोजिसनमा राख्न सक्छौँ। र आवश्यकता अनुसार हाम्रो विभिन्न ट्यागहरू अटोमेटिक युज हुँदै जान्छ। अटोमेटिक हामीले विभिन्न ट्यागहरूको आवश्यकता पर्छ र त्यही अनुसार हामी काम गर्दै जानेछौँ। जस्तै हामीलाई यो अक्षर एकदमै ठुलो चाहियो भने अब एच वानदेखि एच सिक्स हेडिङ ट्यागहरू हुन्छ कि यसलाई एच वान गरिदियो भने H1, H2, H3, H4, H5, H6 छवटा लेभलको हेडिङ्सहरू हुन्छ, सानो ठुलोदेखि सानो सानो सानो। मैले एच वान गरिदिएँ भने यो सेन्टर पोजिसनमा यो यसरी बस्छ, यसरी। त्यसै गरी हामी अर्को हेडिङ बनाउन सक्छौँ। जस्तै अर्को हेडिङ भन्दा पनि यसमा म होराइजेन्टल यसलाई म कम्प्लिट गर्छु। पहिला एचआर राखिदिएँ। एचआर भनेको होराइजेन्टल लाइन हुन्छ। अर्को ट्याग आयो यो, यसमा यो अलिकति यसरी लाइन दिन्छ। यसमा तपाईँले होराइजेन्टल लाइनको गर्नु त भयो, तर त्यसमा कलर डिफाइन गर्न छ भने तपाईँ कलर रेड यसरी डिफाइन गर्न सक्नुहुन्छ। यसमा एचआरमा चाहिँ एट्रिब्युट लाग्छ, कुनै कुनै ट्यागहरूमा एट्रिब्युट लाग्छ, कुनै कुनैमा लाग्दैन। यसमा चाहिँ एचआरमा साइज पनि लाग्छ, साइज पनि तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। र साइज यसरी लगाइसकेपछि तपाईँले 2, 3, 4 कति साइज लगाउने भन्ने कुरा हुन्छ। सेभ गरेपछि यो साइजहरू बढ्छ र यसरी साइज घटाउन बढाउन नै सकिन्छ। त्यसै गरेर हामीले वाइट पनि चेन्ज गर्न सकिन्छ। जस्तै तपाईँलाई 80% चेन्ज गर्नु मन छ भने वाइट पर्सेन्टमा पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै वाइट घट्छ अनि वाइट घटिसकेपछि तपाईँ अलाइन लेफ्ट राइट पनि सार्न सक्नुहुन्छ, तर अहिले खासै चाहिएन, मैले यो सेन्टर पोजिसन गराइसकेँ। यसरी कुनै पनि कुराको हेडिङ्स बनाउन सकिन्छ। र त्योभन्दा तल हामी अर्को एच टू खोल्न सक्छौँ, एबाउट सिएसई भनेर एच टू यसरी खोल्न सक्छौँ। एच टू भनेको अलिक सानो हुन्छ, फन्ट एच टू, अनि एच थ्री अलिक सानो हुन्छ। तर हामीलाई प्याराग्राफ डिफाइन गर्न छ भने दुई तिनवटा ट्यागहरू छन् प्याराग्राफ डिफाइन गर्ने, कि त पी हाल्ने, पी क्लोज, र प्याराग्राफहरू पी भित्र राखिन्छ। प्याराग्राफको पनि हाम्रो एट्रिब्युटहरू हुन्छ, एलआई इक्वल टु जस्टिफाई। यसरी हामीले प्याराग्राफ बनाउन सक्छौँ। यसरी प्याराग्राफ बनाइसकेपछि हामीले जस्तै संस्थाले हामीलाई उनीहरूको इन्फर्मेसन जुन छ इन्ट्रोडक्सन दिएको हुन्छ, यो प्याराग्राफ हामी यहाँ राख्न सक्छौँ। पेस्ट गऱ्यो भने हाम्रो इन्फर्मेसन यहाँ देखिन्छ। जस्तै कि म अहिले यसलाई माइक्रोसफ्ट वर्डबाट काम चलाउँछु, माइक्रोसफ्ट वर्डमा जान्छु। अब पिस अफ टेक्स्ट ल्याउन इक्वल टु आरएएनडी ऱ्यान्ड सिफ्ट 9 सिफ्ट 0 गरेर यो ल्याउँछु र यसलाई कन्ट्रोल ए गरेर कन्ट्रोल सी कपी गरेर म यहाँ चाहिँ प्याराग्राफ बनाउन चाहन्छु। प्याराग्राफ तपाईँले यहाँ डिभिजन अलाइन डिआइभी अलाइन लेख्न पनि सक्नुहुन्छ, तर बेटर प्याराग्राफ हुन्छ। हरेक प्याराग्राफ एकपल्ट क्लोज भइसकेपछि अर्को पटक जस्तै फेरि प्याराग्राफ जस्तै यो सेभ गरेँ मैले, यो प्याराग्राफ आयो। यदि यो प्याराग्राफ सकिसक्यो होइन, अर्को प्याराग्राफ यसैको अर्को ठ्याक्कै पेज चेन्ज भएको बनाउँछ भने पी अलाइन फेरि इक्वल टु जस्टिफाई गर्न सकिन्छ। डबल प्याराग्राफ भएको बनाउन मन लाग्यो भने जस्तै त्यहाँबाट ठ्याक्कै चेन्ज भएको बनाउन सकिन्छ। जस्तै अर्को पिस अफ कन्टेन्ट हामीले यहाँ पेस्ट गरिदियो भने जस्तै यो अब ठ्याक्कै पिपीले बिचमा ग्यापहरू देखाउँछ, यो राम्रो हुन्छ एउटा प्याराग्राफ। र पी अलाइन जस्टिफाई गर्नुको अर्थ यो छेउ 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 एकदमै राम्ररी मिलेर बसेको हुन्छ प्याराग्राफहरू।
त्यसै गरी अर्को हेडिङ्स बनाउन छ भने, जस्तै तपाईँ अर्को हेडिङ बनाउन छ भने फेरि अर्को हेडिङ्सहरू बनाउन सक्नुहुन्छ, एस टू अनि our vision यसरी, एस टू यसरी गरेर प्याराग्राफ फेरि यसरी P align equal to justify, जस्टिफाईमा हुन्छ प्याराग्राफहरू, बी क्लोज यसरी राखिन्छ। र यसरी हामीले पिस अफ कन्टेन्ट फेरि राखौँ, यहीँको राखौँ, हामी यसरी our vision यसरी बनाउन सकिन्छ। सो let's save it, यसलाई हामी रिफ्रेस गर्न सक्छौँ। सो अलग अलग प्याराग्राफहरू यसरी डिजाइन गर्न सकिन्छ। न्युज आर्टिकलको टाइटलहरू यस्तोमा राख्ने, प्याराग्राफ राख्ने, हामी पिक्चर्सहरू अनि मार्केहरू राखेर डिजाइन गर्ने तरिकाहरू अर्को सेसनमा सिक्छौँ। लङ लङ भिडियोहरू नबना है। ल, thank you very much.